सबैलाई जय मसीह। आउनुहोस् है, परमेश्वरको वचन अध्ययन तथा इतिहास अध्ययनको लागि आज पनि निरन्तरता दिनेछौँ। र आज हामीहरू एउटा महत्त्वपूर्ण विषयमा अध्ययन गर्दैछौँ है। नेपालमा क्रिस्चियन मिसनरीहरू एक मूल्याङ्कन, एक अध्ययन, Evaluation of Christian Missionaries in Nepal। यो निकै महत्त्वपूर्ण विषय हो र खोजको आधारमा, अध्ययनको आधारमा यो तयार भएको छ। सबभन्दा पहिला चाहिँ हामीहरू पुस्तक प्रेरितको 20 अध्यायमा जानेछौँ। Acts chapter 20 verses 25 to 35। हामी पुस्तक प्रेरित 20 अध्यायको 25 देखि 35 को खण्ड हामी हेर्नेछौँ। र यो महत्त्वपूर्ण विषय सुरु गर्न अगाडि हामी एउटा खण्ड पढ्नेछौँ। पुस्तक प्रेरितको 20 अध्याय 25 देखि 35 हामी पढ्नेछौँ। Let us read. अनि अब हेर्नुहोस्, म जान्दछु तपाईँहरू सबैले जसको बीचमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिले पनि मेरा चेहरा देख्नुहुने छैन। यसकारण आज म तपाईँहरूलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरका सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बीचमा क्रूर बाँसहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। अनि अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। मैले कसैको चाँदी वा सुन वा लुगाफाटाको लोभ गरिनँ। जिउ तपाईँहरू आफै जान्नुहुन्छ, यी हातहरूले नै मेरा आवश्यकताहरूमा र मसँग हुनेहरूको सेवा गरेका छन्। यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ, जो उहाँले आफैले भन्नुभयो, लिनुभन्दा दिनु अझ दिनु झन् धन्य हो। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ आज साँझको समयको लागि, यो बाइबल अध्ययन र इतिहास अध्ययनको लागि र प्रार्थनाको समयको लागि। यी सबैमा हामी तपाईँ परमेश्वरबाट अगुवाई पाऊँ, समझ पाऊँ र हामी जुन विषयमा अध्ययन गर्दैछौँ इतिहासको खण्डमा, नेपालमा यसअघि जतिले मिसनरी रूपमा सेवा गरे उहाँहरूको एउटा अध्ययन गरिँदैछ, एउटा मूल्याङ्कन अध्ययन गर्दैछ। यी सबैमा हामी तपाईँ परमेश्वरको भयमा र आत्माको नम्रतामा गर्न चाहन्छौँ। तपाईँको उद्देश्य पुरा होस् पिता, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। जुन एउटा विषय हामीले अध्ययन गर्दैछौँ, Evaluation of Christian Missionaries in Nepal, यो चाहिँ हामीले मूलत है 1951 पछिका क्रिस्चियन मिसनरिजहरूको बारेमा अलिकति हामी अध्ययन गर्दैछौँ र साथै केही मात्रामा 18औँ शताब्दीका क्रिस्चियन मिसनरिजहरूको बारे पनि हामी अध्ययन गर्दैछौँ। We are studying about the missionaries who were working in Nepal in 1800 or 1700, 1715 to 1769, along with after the revolution in 1951, there were so many missionaries came in Nepal, and so we are evaluating their ministries in a brief form. हामी चाहिँ एउटा संक्षिप्त रूपमा अध्ययन गर्दैछौँ र मूलभूत रूपमा हामी सबभन्दा पहिला त हामी पावल प्रेरितको उदाहरणलाई हामी हेरौँ। पावल प्रेरितको उदाहरण साँच्चै नै सुन्दर थियो। उनी एक मिसनरी हो र उनी चाहिँ नि यरुसलेम वा इजरायल क्षेत्र, मध्यपूर्व भनौँ, प्यालेस्टाइन भनौँ, त्यस क्षेत्रका मानिस हुन्।
र उनी चाहिँ नि एफेसस लगायतका धेरै क्षेत्रहरूमा, होइन, एसिया लगायतका युरोपका क्षेत्रहरूमा सेवा गरेका छन्। र जहाँ उनी गए तापनि उनको मिसनरी जीवन बडो सुन्दर र उदाहरणीय थियो। र हामी देख्छौँ कि पावल प्रेरितले यी सबै कुराहरू भनिरहँदा उसले निर्भीकताका साथ के भनेका छन् भन्दाखेरि कि मैले यी सबै कुराहरूमा उदाहरण राखेको छु है। यो कुरा साह्रै सुन्दर कुरा हो र कुनै किसिमले पनि प्रभुको जनहरूलाई बाधा दिएको छैन, अवरोधहरू दिएको छैन है। यी सबै कुराहरूमा पावल प्रेरितले बडो बुद्धिमानी साथ उदाहरण दिएका छन्। जस्तो 31 पद, भर्स 31, यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ, होइन। र यसरी ज्यादै परिश्रम गरे, वचनको परिश्रम गरे, है, अल्छे गरेनन्। र साथै हामी देख्दछौँ कि उसले कुनै पनि कुरामा गलत उदाहरण दिएको छैन। जस्तै कि 33 पद, भर्स 33, मैले कसैको चाँदी वा सुन वा लुगा फाटाको लोभ गरिनँ। अघि एकातर्फ उनी परमेश्वरबाटको मिसनमा, परमेश्वरबाटको चाहिँ नि जुन काम हो है, महान आज्ञा हो, त्यसबाट दायाँ बायाँ गएन, त्यसमा ज्यादै परिश्रम गरे। अर्कोतर्फ उनी आर्थिक मामलामा बडो विश्वसनीय रहे। र साथै चाहिँ नि उनले यसरी भनेका छन् कि ज्यू, तपाईँहरू आफै जान्नुहुन्छ कि यी हातहरूले नै मेरा आवश्यकताहरूमा र मसँग उनीहरूको सेवा गरेका छन्। है, यसरी उनी आफै एउटा उदाहरण बनेका छन् कसरी आफ्नो खुट्टा उभिएर सेवा गर्न पर्दछ। र 35 पदले भन्छ, भर्स 35, यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु झन् धन्य हो। अरे हामी यसरी देख्दछौँ कि पावल प्रेरित एउटा मिसनरी हो, तर उसको उदाहरण चाहिँ नै एकदमै सुन्दर थियो, उदाहरणीय थियो, एक्जाम्पलरी थियो, होइन। यो कुरा हामी देख्दछौँ। र हामी देख्दछौँ कि अन्तमा जब उनले यसरी विदाईको चाहिँ सलाम गरे, अभिवादन गरे, यहाँनिर हामी एउटा सुन्दर वातावरण हामी देख्दछौँ। अघि हामी के देख्छौँ भन्दाखेरि भर्स 36 37, 36 37 पदमा, अनि यी कुराहरू भनेर उनले घुँडा टेकेर तिनीहरू सबैसँग प्रार्थना गरे, अनि तिनीहरू सबै साह्रै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे। यसरी यो दृश्य, यो चाहिँ नि दृश्यलाई विचार गर्दा विश्वासीहरूमा मिसनरीहरूको बडो ठुलो प्रभाव हुन्छ र हुनुपर्छ है। र हामी देख्छौँ कि मिसनरीहरूप्रति यी एफेससका विश्वासीहरूमा, एल्डरहरूमा वा अगुवाहरूमा चाहिँ जुन किसिमको भरोसा थियो, जुन आस्था थियो, श्रद्धा आदर थियो, यो चाहिँ नि बडो सुन्दर ढङ्गमा यहाँ देखिन्छ। र हामी यसरी मिसनरीहरू धेरै महत्त्वपूर्ण हो र प्रभुले भन्नुभएको छ कि परमेश्वरको सुसमाचार सुनाउनको लागि मिसनरीहरू जानै पर्छ, होइन र? र हामी एकैछिनलाई पुस्तक रोमीमा पनि जानेछौँ, रोमन्स च्याप्टर 10, रोमीको पुस्तकको 10 अध्याय। मिसनरीहरू विभिन्न ठाउँमा विभिन्न देशमा जान अपरिहार्य छ, जरुरी छ। The missionaries should go to the foreign lands to preach the gospel. यो परमेश्वर इच्छा, this is the will of God, होइन। जस्तो कि हामी रोमीको पुस्तकको 10 अध्यायमा हामी चाहिँ नि 14 अनि 15 पदमा पाउँछौँ, रोमन्स 10:14 and 15, तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? अनि उनीहरू पठाइँदै पठाइएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूको शुभ समाचार ल्याउनेहरूका पाउ कति सुन्दर। अर्थात् उनीहरू धेरै आदरणीय हुन्छ। They are so much respected. And it does mean that they are so much respected in the hills wherever they go to preach the gospel. यो चाहिँ नै परमेश्वरको तरिका हो है। र हामी देख्छौँ कि यिनै सेरोफेरोमा मिसनरीहरू पठाइन्छन् र जान पर्दछ। र हामी देख्छौँ सबभन्दा पहिला 18th century Jesuit मिसनरीहरूको बारे अथवा क्याप्चन मिसनरीहरूको बारेमा अलिकति हामीले ब्रिफमा हेरौँ। उनीहरूले मूलत साहित्यमा अनि इतिहास लेखन र स्वास्थ्य क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान दिएको देखिन्छ।
र नेपालका तिनै राज्यमा, काठमाडौँ भ्यालीका तिनै राज्यहरूमा, there were three kingdoms in Kathmandu Valley only, and Capuchin missionaries had established three missions in Kathmandu Valley, one mission in each kingdom, होइन। यो चाहिँ देखिन्छ कि भक्तपुर, ललितपुर, काठमाडौँ तिनवटा राज्यहरू थिए र तिनटै राज्यहरूमा तिनवटा त्यति एक एकवटा मिसनहरू उनीहरूले स्थापना गरेका थिए। र हामी देख्छौँ कि उनीहरूले मूलत स्वास्थ्यको क्षेत्रमा धेरै ठुलो योगदान दिएको छ है। नेपाल र नेपालीका सामाजिक तथा स्वास्थ्य क्षेत्रमा उनीहरूले ठुलो योगदान दिएको छ र उनीहरूको प्रभावशाली वा एकदमै इन्फ्लुएन्सियल यो क्षेत्रको कारणले वा सेवाका कारणले उनीहरूलाई काठमाडौँ भ्यालीमा मात्र होइन कि नुवाकोट राज्यले पनि, लमजुङ राज्यले पनि र तनहुँ राज्यले पनि आफ्नो राज्यमा आएर मिसन थापना गर्न आग्रह गरेका थिए। यसबाट पुष्टि हुन्छ कि उनीहरूको काम चाहिँ निकै प्रभावशाली थियो। जनतामा ज्यादै उनीहरू चाहिँ माया पाएका र उनीहरूको सेवकाईबाट भनौँ न त्यो स्वास्थ्य क्षेत्र चाहिँ निकै प्रभावशाली भएका थिए है। र उनीहरूले अपरेसन पनि गर्थे। तत्कालीन समयको अपरेसन भनेको अहिलेको जस्तो सुई हालेर बेहोस पारेर होइन, चार हात खुट्टामा चाहिँ मजाले बाँधेर होइन, पेटलाई काट्ने हो, चिराफारा गर्ने, त्यस्तो समेत उनीहरूले गर्थे तत्कालीन समयको स्वास्थ्य नियमअनुसारै। र हामी देख्छौँ कि अब यी क्याथोलिक मिसनरीहरूले अरू साहित्य इतिहास क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएको देखिन्छ। उनीहरूले नेवारी इटालियन शब्दकोशहरू बनाएका छन्, लेक्सिकन्सहरू बनाएका छन्। They prepare Newari Italian lexicons, dictionaries, Italian Hindustani Newari lexicon होइन, शब्दकोश, इटाली भाषा, हिन्दुस्तानी अथवा भारतीय भाषा, नेवारी भाषा। नेपाल भनेको त्यतिखेर नेवारी थियो भनौँ काठमाडौँ उपत्यकाका तिनै राज्यमा। यसैले नेवारी भाषा चल्थ्यो र नेवारी भाषामा उनीहरूले डिक्सनरी लेखेका छन्। र हामी देख्छौँ कि त्यस्तै गरी क्यापुचिन फादर जोसेफ अफ रोभाटोले मल्ल राजवंशको पतन, Decline and Fall of Malla Dynasty, Prithvinarayan शाहको उदय, राइज अफ पृथ्वीनारायण शाह जस्ता महत्त्वपूर्ण किताबहरू लेखेका थिए। र यिनै किताबहरूको आधारमा एकदमै फेमस, प्रख्यात नेपाली इतिहास होइन, नेपाली सेकुलर इतिहासमा पनि निकै मानिने कर्कप्याट्रिकको होइन An Account of Kingdom of Nepal भन्ने किताब लेख्नका लागि यिनै किताबहरूलाई आधारको रूपमा लिएका थिए है। An Account of the Kingdom of Nepal, नेपालका अधिकांश प्राचीन समयका मध्ययुगका चाहिँ इतिहासहरू लेख्नका लागि कर्कप्याट्रिकको यो किताबलाई महत्त्वपूर्ण आधार मानिन्छ। र यिनले त्यो किताब लेख्नका लागि यिनै क्यापुचिन मिसनरिजहरूको तीमध्ये चाहिँ नि फादर जोसेफ अफ रोभाटोले लेखेका Decline and Fall of Malla Dynasty, Rise of Prithvinarayan Shah चाहिँ उनले प्रमुख आधार बनाएका थिए। र त्यति मात्र होइन, क्यापुचिन मिसनरीहरूले अरू पनि किताबहरू लेखे, आफ्नो फेथको, आफ्नो विश्वासको चाहिँ नि डिफेन्ड गर्दै त्यस्ता किताबहरू पनि लेखेका थिए। र अब क्यापुचिन मिसनरीको चाहिँ कमजोरीका पक्षहरू के थिए भन्दाखेरि उनीहरूले साँचो सुसमाचार सुनाएन, किनभने उनीहरू क्याथोलिकहरू थिए र क्याथोलिकहरूले चाहिँ नि कामद्वारा वा बप्तिस्मद्वारा मुक्ति पाइन्छ भन्ने विश्वास गर्थे। त्यसकारण उनीहरूले न साँचो सुसमाचार सुनाए न बाइबलले शिक्षा सिकाए। Since they were from Catholic Church, Capuchin missionaries never preached the biblical gospel and never preached or never taught the biblical doctrines. यो कुरा हामी देख्छौँ। र फादर होरसले त काठमाडौँ राज्यकै, काठमाडौँ उपत्यकाका तिनै राज्यहरूका घर घरमा गएर ब्याप्टिजमको प्रचार गर्थे। यदि तपाईँहरूको बालबच्चा कोही मर्न आँटेको छ भने कृपया गरी हामीलाई बोलाउनुहोस्, हामी ब्याप्टिजम दिन्छौँ अनि त्यो स्वर्ग जान्छ। If some of your children are dying, let us know that we may give baptism so that they may go to heaven. That's how Father Horace was preaching baptism according to Catholic doctrines. यसो भएको हुनाले हामी देख्छौँ कि नेपालको इतिहासमा 1725देखि 1769सम्ममा 12,170 जनालाई उनीहरूले बप्तिस्मा दिएका छन् र तीमध्ये अधिकांश चाहिँ नै मर्न लागिरहेका बच्चाहरू थिए। That's why from 1725 to 1769, Capuchin missionaries baptized 12,170 Most of them were dying children. यो चाहिँ हामी देख्दछौँ। र यसो भएको हुनाले उनीहरूको शिक्षा चाहिँ नै राम्रो देखिएन। अर्कोतर्फ चाहिँ नै उनीहरूले त्यतिखेरको जति कङ्ग्रिगेसन थियो, सानो एउटा कङ्ग्रिगेसन, सानो समूह हो होला, 150 लगभग 100को वरिपरि जस्तो देखिन्छ। उनीहरूको एउटा सानो कङ्ग्रिगेसन हो, सानो एउटा समूह हो र उनीहरूलाई आफ्नो खुट्टामा उभिन सिकाइएको देखिएन। र समस्या त हो, सामाजिक समस्या थियो, कोही क्रिस्चियन भयो खण्डमा घरबाट निकालिने, अंश नदिने, यो सब हुन्थ्यो। त अब क्यापुचिन मिसनरिजहरूले चाहिँ एउटा ठुलो जग्गा किनिदिएका थिए कतै, होइन, र त्यस जग्गामा चाहिँ नै नेपाली भनौँ ती क्रिस्चियन, नेपाली क्रिस्चियनहरू चाहिँ नै, क्याथोलिक क्रिस्चियनहरू चाहिँ नै खेती गर्थे, होइन, त्यसबाट जीविका गर्थे भनिएको छ। र त्यति मात्र होइन, उनीहरूले नेपाली इसाईहरूलाई नेतृत्वको लागि पनि तालिम दिएको देखिएन र सबैजसो स्थितिमा उनीहरू फादरहरूमा बढी आश्रित भएको देखिन्थ्यो। र यसैको प्रतिफल हो, जब किर्तिपुरलाई पृथ्वीनारायण शाहले लिए तब पाटनमा भएका जति पनि क्रिस्चियनहरू थिए तिनीहरूलाई लिएर फादर जोसेफ अफ रोबाटो चाहिँ नि काठमाडौँ भागेर आएका थिए। र त्यस्तै गरी जब चाहिँ नि काठमाडौँमा पनि समस्या भयो, त्यहाँ पनि आक्रमण भयो र त्यहाँबाट चाहिँ नि फादर माइकल एन्जेलोले चाहिँ नि त्यहाँ भएका सम्पूर्ण नेपाली इसाईहरूलाई चाहिँ लिएर चाहिँ नि ललितपुर भागेका थिए। यसरी इसाईहरू चाहिँ नि किसिमले एकदमै पूर्ण रूपमा आश्रित चल्लाहरू जस्ता थिए, जसलाई माउ बिना एकैछिन पनि रहन गाह्रो पर्दथ्यो। So Capuchin missionaries never taught the Christians how to be self-sustaining, how to spend self-sustaining lives. That means they were so much dependent on the Christian or Catholic missionaries. On the other hand, they were not trained to be the leaders. So leadership training was really lacking in those days. So all the war periods and all the bad situations, they were always depending on the missionaries. यो चाहिँ हामी देख्छौँ अघि। र अब आएर 1951 पछिको स्थिति चाहिँ अलिक फरक भयो। After 1951 there were so many Protestant and biblical missionaries came in Nepal, होइन। एउटै राम्रो पक्ष हो कि 1951 पछि अर्थात् 2007 सालपछि राणातन्त्रको समाप्त भएपछि देशमा चाहिँ नै प्रोटेस्टेन्ट मिसनरिजहरू पनि आए, प्लस बाइबलीय मिसनरिजहरू पनि आए। हो, उनीहरू चाहिँ इन्डिपेन्डेन्टली आएनन्, तर संस्थाको रूपमा आए। सबभन्दा पहिला आइएनएफको रूपमा आए, त्यसपछि युएमएनको रूपमा उनीहरू आए। यो प्रकारले नेपालमा प्रवेश गरेको देखिन्छ। र एउटा खुसीको कुरा के त भन्दाखेरि उनीहरूले सुसमाचार सुनाएकै हो है। ख्रीष्टको मृत्यु र बौद्ध उठाइमाथि विश्वासद्वारा मुक्ति पाइन्छ भन्ने चाहिँ नि सुसमाचार उनीहरूले सुनाएकै हो। र हामी देख्छौँ कि त्यसपछि क्रमशः क्रिस्चियन मण्डलीहरूको स्थापना र विकास भएको देखिन्छ। र उनीहरूले पनि सिधै सुसमाचार सुनाउन सक्दैनथे। उनीहरू नेपाल आउनुको पछाडि नै के थियो भन्दाखेरि सरकारसँग एग्रिमेन्ट गरिएको हुन्थ्यो र एग्रिमेन्ट अनुसार चाहिँ नि देश भर्खरै राणातन्त्रबाट तङ्ग्रिएको देश, काहीँ कतै विकास थिएन, शिक्षा यताउति केही छँदै थिएन, होइन, किनभने पठन पाठन भन्ने कुरो अवैध मानिन्थ्यो देशमा है। र कसैले लेखेको खण्ड उसको बुढी औँला काटिन्थ्यो, कसैले पढेको थाहा पाए उसको जिब्रो काटिन्थ्यो। त्यो किसिमको युगबाट अब देश चाहिँ नयाँ युगमा सरेको थियो। त्यसैले काहीँ कतै पुल थिएन, काहीँ कतै बाटो थिएन, यो सबै समस्याहरू थिए हगि। त कसैले गाडी चढ्थ्यो त केवल राणाहरूले चढ्थे, त्यो पनि काठमाडौँ उपत्यका मात्रै, त्यो पनि भीमफेदीबाट नेपालका यी सबै नेपाली जनताले होइन 50 जनाको 100 जनाको सङ्ख्यामा होइन चाहिँ बाँसको प्रयोगबाट बोकेर यहाँ ल्याइदिएपछि उनीहरू चढ्थे। यो किसिमको अवस्था नेपाल हो। र अब हामी देख्छौँ कि अब इसाई मिसनरीहरूको आवश्यकता नेपालीहरूलाई पर्यो कि उनीहरू शिक्षा स्वास्थ्यमा राम्रो सेवा गर्ने भनेर उनीहरू पुष्टि भइसकेका थिए भारतमा पनि। यसमा उनीहरूको आवश्यकता यहाँका शासकहरूलाई पनि महसुस भयो। यसकारण सबभन्दा पहिला चाहिँ आइएनएफले चाहिँ पोखरामा साइनिङ हस्पिटल सुरु गरेर क्रिस्चियन मिसनरिजहरू नेपालमा बस्न थालेको चाहिँ त्यो घटना चाहिँ सुरु भएको हामी पाउँछौँ। अब आइएनएफका सबै क्रिस्चियन मिसनरीहरूलाई उनीहरूका गतिविधिहरू सबै देखेका सानैदेखि होइन, आफ्नो पुर्खा पनि परिवार पनि क्रिस्चियन भएका र त्यस आधारमा घुलमिल भएका हगि आइएनएफका पूर्व निर्देशक दिपेन्द्र गौतमका अनुसार क्रिस्चियन मिसनरीहरूले नेपालमा ठुलो योगदानहरू दिएका थिए। उनकै अनुसार मिसनरीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालीहरूलाई सुसमाचार सुनाए र मानिसहरूको स्थापनाका के अरे मण्डलीहरूको स्थापनाको निम्ति योगदान दिए। त उनीहरूले एग्रिमेन्ट गरेको थियो कि हामी मूलभूत रूपले स्वास्थ्य, शिक्षा, विकासको लागि हामी छौँ। त्यसकारण सुसमाचार प्रचार गर्ने कार्य चाहिँ नि प्रत्यक्ष रूपले हुन सक्दैन थियो, यदि गरिए खण्डमा त्यो अवैध हुन्थ्यो, इलिगल हुन्थ्यो। So INF had signed with the Nepal government that they cannot preach the gospel. Rather, they will serve the Nepalese people in various ways, social development and other development sectors. यो चाहिँ देखिन्छ होइन। दिपेन्द्र गौतम अनुसार चाहिँ नि मिसनरिजहरूले चाहिँ नि अप्रत्यक्ष रूपमा, indirectly missionaries were preaching the gospel. They were involved for the development, for the establishment and developments of churches. यो चाहिँ उहाँले भन्नुहुन्छ। र अर्को कुरा चाहिँ नि दिपेन्द्र गौतमकै अनुसार चाहिँ के छ भन्दाखेरि उहाँले भन्नुहुन्छ नेपालमा मिसनरीहरूले, सुरुका ती मिसनरीहरूले कुनै डिनोमिनेसन ल्याएन। No missionaries brought denominations in 1950s and 60s. That's what he told. So हामी देख्छौँ कि रामघाट चर्चका पूर्व पास्टर देवसिंह दाहालका अनुसार 1960का दशकका मिसनरीहरू जनताद्वारा धेरै आदर गरिएका थिए, धेरै मान गर्थे मिसनरीहरूलाई, धेरै माया गर्थे उनीहरूको जीवनको कारणले, उनीहरूको व्यवहारको कारणले। र प्राय मण्डलीहरूले उनीहरूलाई मण्डलीका सञ्चालक समितिहरूमा समेत राखेका हुन्थे होइन। मण्डलीको चाहिँ त्यो एउटा कमिटी मेम्बर्समा पनि धेरै मिसनरीहरू बसेका हुन्थे। यो यसबाट चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि 1950 र 60को दशकमा नेपाली इसाईहरूमा मिसनरीप्रति ठुलो आदर थियो र जेजुइटहरूले सेन्ट जेभियर स्कुल स्थापना गरेको देखिन्छ र सेन्ट मेरी स्कुलहरू स्थापना गरेको देखिन्छ, जसबाट पनि नेपाली समाजमा निकै सकारात्मक प्रभाव पारेको देखिन्छ। साथै आइएनएफले साइनिङ हस्पिटल, लेप्रोसी हस्पिटल तथा थुप्रै डिस्पेन्सरीहरू मार्फत स्वास्थ्य क्षेत्रमा सेवकाई गरेको देखिन्छ। र हामी देख्छौँ कि दिपेन्द्र गौतमकै अनुसार चाहिँ नै ती 50s र 60sका मिसनरीहरू चाहिँ नै प्रायः जसो पुरै जीवन नेपालमै बिताउँथे, बुढेसकालमा मात्र उनीहरू आफ्नो देशमा फर्कन्थे र उनीहरूको योगदान चाहिँ धेरै नै महत्त्वपूर्ण थियो। र त्यसको तुलनात्मक रूपमा पछिल्लो समयका मिसनरीहरूमा चाहिँ अन्तर आयो भन्नुहुन्छ उहाँ। थोरै समय बस्ने, हिँडिहाल्ने। र अघिका मिसनरी जस्तो 50s र 60sमा जस्तो जीवनै म नेपालमा बिताउँछु भन्ने भावना नभएका मिसनरीहरू नेपालमा आए भनेर उहाँले भन्नुहुन्छ होइन। एउटा छोटो अवधिलाई आउने अनि फर्किहाल्ने। र साथै चाहिँ नि उहाँले यो पनि भन्नुहुन्छ कि त्यतिखेरका मिसनरीहरू भनेको मूलभूत रूपमा आत्मा जित्ने बोझका मानिसहरू हुन्थे र गभर्मेन्टले पनि यस्तो योग्यतालाई खास हेर्दैनथे। त पछिबाट गभर्मेन्टले पनि टाइट गर्दै लग्यो। विशेष प्रोफेसनहरू भएको हुनु पर्यो, पढेका हुनु पर्यो, डिग्रीहरू हुनु पर्यो। र त्यसले गर्दा पनि अब डिग्रीको हिसाबबाट राम्रो व्यक्तिहरू आए, तर आत्मिक रूपमा चाहिँ नि बोझ भएका मान्छेहरू आउन सकेन भन्ने चाहिँ उहाँको भनाइ छ। र so according to Dipendra Gautam, he was one of the executive director of INF. According to him that the missionaries of 1950s and 60s, they had so much love for Nepal. They spent whole life in Nepal. Only at the age of say, 80s or like that, they went back to their countries. Otherwise, they spent their whole life. But after that, after 1960s, missionaries didn't stay a long time here in Nepal. They stayed for some years and went back. So there was difference, that's what he said. So in the missionaries of in 50s and 60s, they had more burden for Nepal. That's what he explained. त्यो चाहिँ हामी देख्दछौँ। र त्यस्तै गरेर योहन्ना साई त्यतिखेर मैले भेट्दाखेरि उहाँ 95 वर्षको बुढा हुनुहुन्थ्यो। उहाँ चाहिँ नै रामगढ चर्चकै कुनै समयको मेम्बर, पछिबाट बागबजार चर्चको मेम्बर। र उहाँले भन्नुभए अनुसार चाहिँ नै मिसनरीहरूको प्रभाव तात्कालीन समयका इसाईहरूमा धेरै ठुलो थियो। So the influence of missionaries among the general people were positive in 50s and 60s. 95 years old Yonna Sai had testified that he was so much influenced by the first missionaries of INF Pokhara. ऊ आफैले भन्नुहुन्छ कि म यति धेरै प्रभावित थिएँ कि उहाँहरूको सेवकाईबाट भनेर उहाँले भन्नुहुन्छ। जस्तो कि विभिन्न मिसनरी लेडिजहरू, मिसनरिजहरूको बाट चाहिँ उहाँहरूको जीवनबाट धेरै प्रभावित भएको कुरा उहाँले भन्नुहुन्छ। त्यसै गरेर त्यतिखेर मैले भेट्दा 75 वर्षका टिका कुमारी थापा मगरका अनुसार पनि साइनिङ हस्पिटलका मिसनरीहरूको जीवन बडो उदाहरणीय थियो। 75 years old Tika Kumari Thapa confessed that the first missionaries of Shining Hospital were had good examples. त्यस्तै गरी ज्ञानी शाहले पनि भन्नुहुन्छ कि तात्कालीन समयका मिसनरीहरू नेपालको लागि धेरै नै आशिष थियो। Through Gyani Shah had said, one of the important Christians in Nepal in 1950s, 60s, Gyani Shah had said that the missionaries were blessing for Nepal. Through them, Nepal was developed in various areas. नेपालको विकास नै वास्तव भन्ने भने मिसनरीहरूबाट भयो भन्ने उहाँले भन्नुहुन्छ। उहाँ एउटा हस्पिटलको नर्स पनि हो र सुरुदेखि नै मिसनरीहरूसँग धेरै व्यवहार गरेका मान्छे। र त्यस्तै गरी Atan Lama, the pastor of Lamachaur चर्चका चाहिँ पास्टरले के भन्नुहुन्छ भन्दाखेरिमा विदेशी मिसनरीहरू चाहिँ नेपालको लागि ठुलो आशिष भएको हो र उहाँहरूद्वारा चाहिँ नेपालले हरेक क्षेत्रमा ठुलो सहायता प्राप्त गरेको हो। Atan Lama, the pastor of Lamachaur Church, Pokhara, made clear that the foreign missionaries were a great blessing to Nepal. Through them, the nation had got great help in various development sectors. उहाँले यसरी भन्नुहुन्छ। त्यस्तै गरी Bhim Kumari Gurung, the widow of the late elder Stephanus Gurung and elder of Ramgarh Church, said that the missionaries were blessing for Nepal. They had contributed a lot for Nepal. And Bhim Kumari Gurung जो चाहिँ रामगढ चर्चकै एल्डर पनि हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ, उहाँको अनुसार चाहिँ नि रामगढ के अरे यी मिसनरीहरूबाट चाहिँ नेपाललाई धेरै ठुलो आशिष भएको हो, योगदान मिलेको हो। त्यस्तै गरेर पहिलो पास्टर, नेपालकै पहिलो पास्टर डेभिड मुखियाको श्रीमती प्रेमी गुरुङका अनुसार पनि नेपालका विश्वासीहरू तात्कालीन समयका मिसनरीबाट एकदमै आशिषित भएको हो। Premi Gurung said that the people of Nepal were benefited in various ways through the missionaries of 1950s and 60s भनेर उहाँले भन्नुहुन्छ। यो किसिमले एकपछि अर्को गर्दै थुप्रै साक्षीहरू हामी देख्छौँ र ज्ञानी शाहले यसबारे अझ धेरै कुराहरू गर्नुहुन्छ। Gyani Shah said that the missionaries had handled the matter wisely, whether it was hospital matter or church matter. त्यतिखेरका मिसनरीले चाहिँ नै हस्पिटल कुरा होस्, चर्चको कुरा होस्, त्यसमा चाहिँ बडो बुद्धिमानी साथ व्यवहार गरेको देखिन्छ। यसरी विभिन्न किसिमको चाहिँ नै उदाहरणहरू देखिन्छ, अर्थात् उनीहरूले साक्षीहरू देखिन्छ। अब आयो उहाँहरूको फेल्युर्सहरू। Now the failures of the missionaries of 1950s, 60s and onward. र हामी देख्छौँ यस विषयमा चाहिँ नै दिपेन्द्र गौतमको अनुसार चाहिँ नै मिसनरिजहरू कति क्षेत्रमा चाहिँ नै असफल पनि भए। According to Dipendra Gautam, there are failures of the missionaries too. र यहाँ चाहिँ उहाँले एउटा कुरा के भन्नुभएको छ भने मिसनरीहरूको आर्थिक सहयोगको कारणले मण्डलीहरू बेला बखत फुटेका थिए। Because of their financial support, churches were suffering with the problem of divisions in many places. उहाँहरूको आर्थिक सहयोगको कारणले एउटालाई सहयोग गर्ने, अर्कोलाई सहयोग गर्ने, होइन, आफ्नो अनुकूल हिसाब अघि बढाउने, यो किसिमको गतिविधिले गर्दा चर्चहरू बढी विभाजन भएका थिए भनेर दिपेन्द्र गौतमले भन्नुहुन्छ। Even Devsingh Dahal confessed that the missionaries had caused for the division in Ramgarh Church. र अब उनी आफै पनि पास्टर हो रामगढ चर्चको, र उनी आफैले स्वीकार के गरेको छ भन्दाखेरि मिसनरीको कारणले रामगढ चर्चमा धेरै विभाजनहरू आयो। Because of the conflict between the two missionaries, Ramgarh Church had suffered a major problem of division in 1960s. 1960को दशकमा है मिसनरीहरू आपसमै नमिल्नाले धेरै डिभिजनहरू भएका थिए। र साथै देवुसिंहले पनि भन्नुहुन्छ, Mister Devusingh Dahal, the previous pastor of Ramghat Church, added that the missionaries had done some great mistakes also. निकै गम्भीर गल्तीहरू पनि उहाँले गर्नुभएको थियो। They did not try to understand the sentiment of the Nepalese society. उहाँहरूले नेपाली समाजको त्यो संवेदनशीलतालाई बुझ्दैन थियो उनीहरूले। They did not care the caste system of Nepal. Another mistake was their custom of trusting over persons instead of institution. अर्को कुरा चाहिँ उनीहरूले नेपालमा जातिभेदको जुन संवेदनशीलता हो त्योमा त्यस कुरामा अलिकति बेहोसियारी हुँदाखेरि पनि समस्या आएको भन्ने उहाँले भन्नुहुन्छ। र त्यस्तै गरेर चाहिँ नि according to Bhim Kumari Gurung, there was a strict rules in the society concerning the caste system. Even the government would sentence imprisonment for them who had married intercaste. त्यतिखेरको समय भनेको कस्तो भने अन्तर्जातीय विवाह भयो भन्दा भएको स्थितिमा पनि जेल हाल्ने चलन थियो। र ती सबै स्थितिहरूमा चाहिँ नि कतिपल्ट मिसनरीहरू चाहिँ अलि केयरफुल नभएको र त्यसले गर्दा चर्चहरूमा समस्या आएको भन्ने उहाँहरूले भन्नुहुन्छ। र त्यो किसिमले चाहिँ केही न केही उहाँहरूको कमी कमजोरीहरू भएको पनि देखियो अथवा त्यो चाहिँ नि देखिन्छ। र हामी देख्दछौँ कि अर्को कुरा चाहिँ नि ज्ञानी शाहका अनुसार चाहिँ नि धेरै पटक चाहिँ नि मिसनरीहरूले चाहिँ नि विश्वासीहरू बिचमा सही व्यवहार नगर्दा है विश्वासीहरू बिचमा चाहिँ नि फाटो आएको, मण्डलीहरूमा फाटो आएको भन्ने कुरालाई ज्ञानी शाहले पनि स्वीकार गर्नुहुन्छ। र यो प्रकारले विभिन्न चाहिँ नि तर्फबाट यो किसिमले कुराहरू आएको छ है। अब चाहिँ हामी के देख्दछौँ भन्दाखेरिमा Christian missionaries were surely blessings for Nepal. There is no doubt about it. इसाई मिसनरीहरू नेपालमा सधैँ नै आशिष हो, यसमा चाहिँ कुनै चाहिँ के छैन त, विवाद छैन। If genuine missionaries come to Nepal, they can be of great help here for development and even in the area of spiritual truth. होइन, विकासको पक्षमा र साथै आत्मिक सत्यताको पक्षमा पनि ठुलो चाहिँ योगदान हुन्छ यदि राम्रो मिसनरीहरू उताबाट पठाइयो भने। Churches in the foreign lands need to send them as missionaries who are real missionaries, loving the native people, giving themselves for the people. होइन, यहाँको जनतालाई साँच्चै प्रेम गर्ने र यहाँको जनताको लागि हृदय दिने वा जीवन दिने खालको मिसनरीहरू पठाउनु आवश्यक छ। Nepal is a country who honor the missionaries for their good works and virtues. Nepal एउटा यस्तो राष्ट्र हो जसमा चाहिँ नि मिसनरीहरूलाई आदर गर्छ उहाँहरूको कामको कारणले। If they live a life exemplary, they will achieve goodwill and support from the people of Nepal. यदि चाहिँ उनीहरूले उदाहरणीय जीवन बितायो भने उनीहरूले नेपालका जनताबाट गुडविल, शुभेच्छा प्राप्त गर्छ र सहायता पनि प्राप्त गर्छ। Nepal need true love and care from the missionaries. नेपाललाई मिसनरीबाट साँचो प्रेम र वास्ताको आवश्यकता अथवा त्यो आवश्यकता ठान्दछ। If they obey the word of God, the Bible, surely word of God, the Bible, surely there will be no problem with the missionaries in Nepal. यदि उहाँहरूले परमेश्वरको वचन पालन गर्नुभयो भने नेपाल मिसनरीहरूलाई कुनै समस्या हुँदैन। True missionaries are always helpful for the government of Nepal and there is no need of doubting over there. यसमा चाहिँ नि शङ्का गर्नुपर्ने आवश्यकता केही छैन कि साँचो मिसनरीहरूलाई नेपाल सरकारको लागि समेत ठुलो आशिष हुन्छ, योगदान हुन्छ है। यस कारणले गर्दाखेरि मेरो स्टडीमा चाहिँ मैले यो पाएको हो र यी सबै कुराहरूमा हामी सत्यताहरू देख्छौँ है। त मिसनरीहरू नम्बर एकमा नेपालमा धेरै आवश्यकता छ। म धेरै मिसनरी मित्रहरूलाई भन्छु, नेपालमा राम्रो मिसनरीहरू अझै पुगेको छैन। I used to tell the missionaries that Nepal need more missionaries, not only for Kathmandu Valley, but other cities like Pokhara and Dharan or other areas of Nepal also. अब समस्या के त भन्दाखेरि नेपाल मिसनरीहरू खालि काठमाडौँमै थुप्रिने एउटा बानी पनि छ, त्यो होइन। यो नेपालमा चारैतिर मिसनरीको आवश्यकता छ। कोही पोखरा बसुन्, कोही धरान बसुन्, होइन, चारैतिर आवश्यकता बडो ठुलो छ मिसनरीहरूको। र उहाँहरू चाहिँ नि फिँजिएर बसुन्, होइन, र उहाँहरू आपसमा मिलेर काम गरून् र साथै नेपालीहरूको बिचमा बडो बुद्धिमानी साथ काम गरून् भन्ने मैले ठानेको छु। र नेपाललाई साँच्चै नै राम्रो मिसनरीको आवश्यकता छ र जसबाट नेपालमा प्रभुको महिमा हुन